सुरुमा त चन्द्रागिरि नगरपालिकामा तपाईलाई स्वागत छ।
हस्, thank you.
कस्तो रह्यो? लगभग 2 हप्ता भयो आउनुभएको, कस्तो रह्यो चन्द्रागिरिको बसाइ अहिलेसम्मको?
अहिले त अब बिगिनिङ नै छ। सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रथमतः 2 हप्ता भनेको हाम्रो लागि चाहिँ बुझ्नको लागि पनि अपर्याप्त समय हो। हामीले अब समाजका धेरै दृष्टिकोणहरूलाई बुझ्नुपर्ने हुन्छ। म बुझ्ने क्रममै छु, तर यो छोटो समयको मेरो यहाँको रिडिङ चाहिँ कस्तो बनिरहेको छ भने यहाँको पालिका, स्थानीय निकायहरू, स्थानीय निकायका पदाधिकारीहरू अनि प्लस जति पनि समुदायमा बस्ने दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू हुन्छ, उहाँहरूको नेपाल प्रहरीप्रतिको जुन विश्वास र जुन सकारात्मक सहयोग छ त्यो चाहिँ मलाई एकदमै प्रशंसनीय लाग्यो। भोलिका दिनमा पनि यही किसिमको उहाँहरूको समन्वय र सहकार्य भयो भने हामीले सहज तरिकाले पुलिसिङ गर्न सक्छौँ भन्ने लाग्छ। यहाँको सोसाइटीको लागि चाहिँ हामीले पनि त्यही हिसाबले योगदान पुर्याउन सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ अहिलेसम्म।
चुनौती चाहिँ के के हुन, के के रहेछन् भनेर पहिचान गरियो?
चुनौतीको हिसाबले हेर्नु पर्दाखेरि मेजर त मैले यहाँको यो जुन हाइवे छ, हाम्रो यो सडक सञ्जाल र त्यसमा चल्ने जति पनि हाम्रा सवारी साधनहरू छन्, ती सवारी साधनहरूको एक्सेसलाई चाहिँ हामीले कसरी त्यसलाई व्यवस्थित बनाउने भन्ने नै एउटा चाहिँ चुनौती रहेछ, किनभने दुर्घटनाको एकदमै जोखिम छ। र त्यस पछाडिको अरू चुनौती भनेको यो नाका पनि भएको कारणले गर्दाखेरि यहाँ अवैध किसिमका चाहिँ सरसामग्रीहरू भित्रिन सक्ने खालको अर्को चुनौती छ। र त्यो सँगसँगै सोसाइटीमा, कम्युनिटीमा हुने खालका अब यो मिक्सअप सोसाइटी पनि हो, यहाँ देशभरिको नागरिकहरू यहाँभित्र हुनुहुन्छ, त्यसले गर्दाखेरि अन्य घटनाहरू पनि त्यही किसिमका हुन सक्छन्। यस्ता किसिमका चुनौतीहरू चाहिँ मैले अहिलेसम्म आइडेन्टिफाई गरेको छु। भोलि फेरि थप चाहिँ रिडिङ गर्दै जाँदा अरू पनि खुल्न चाहिँ सक्छ।
कम्युनिटीसँग चाहिँ हातेमालो गर्ने नयाँ योजना तपाईँको पालामा के अपेक्षा गर्न सकिन्छ?
अब यस्तो छ, अब कम्युनिटीसँगको हातेमालो हामी त अलवेज गर्ने नै हो, किनभने हाम्रो कन्ट्रिब्युसन नै कम्युनिटीको लागि हो। हामी एउटा कारिन्दा मात्रै हौँ जुन हजुरको यो कम्युनिटीमा आएर नेपाल सरकारले दिएको म्यान्डेट अनुसार हामीले कम्युनिटीको लागि चाहिँ कन्ट्रिब्युट गर्ने हो। र मैले चाहिँ के भन्न चाहन्छु भने भोलिका दिनमा यो सोसाइटीमा के कस्ता खालका चाहिँ क्राइमहरू अथवा के कस्ता खालका समस्याहरू छन्, ती समस्यालाई ठ्याक्कै बुँदागत रूपमा हामीले आइडेन्टिफाई गरेर अनि त्यसलाई नै कोप गर्ने खालको चाहिँ प्लानिङ गरेर यहाँको स्थानीय निकाय र यहाँका जनसमुदायसँग उहाँहरूसँग प्रत्यक्ष म अफिसभित्र मात्रै बसेर नभइकन म बाहिर कम्युनिटीमै निस्केर अनि त्यही अनुसारको योजना बनाएर ती समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
चन्द्रागिरि नगर बासिन्दालाई तपाईँहरूको शान्ति सुरक्षामा चाहिँ ढुक्क हुनुहोस् भन्ने खाले कुनै कमिटमेन्ट?
त्यो कमिटमेन्ट त म गर्न चाहन्छु, किनभने अहिलेसम्म पनि जुन प्रहरी वृत्त थानकोटले पुर्याइराखेको योगदान छ, त्यो योगदानले पनि बुझाउँछ यहाँहरू त्यसमा प्रष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने कुनै ठुलो किसिमको क्राइम यहाँ हुन पाएको छैन। मेला पर्वहरू पनि यहाँ ठुला ठुला मेलाहरू पनि भइरहेका छन्, ती मेलाहरूमा पनि कुनै किसिमका त्यस्ता खालका घटनाहरू, अपराधहरू हुन पाएका छैनन्। प्रहरीले एक किसिमले आफ्नो उपस्थिति र आफ्नो डोमिनेसन त्यही अनुसारको चाहिँ जुन सेक्युरिटी डोमिनेसन हुन्छ त्यो आफ्नो मेन्टेन गरिराखेको छ। त्यसकारण भोलिका दिनमा पनि यो अझै उच्च स्तरमा चाहिँ हामी पुर्याउँछौँ, त्योबाट तल खस्किन दिँदैनौँ। त्यसकारण यहाँका जनताहरूलाई, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सबैलाई चाहिँ प्रहरीप्रति ढुक्क हुनुहोस्, यहाँहरू सुरक्षित हुनुहुन्छ, यहाँहरूको कम्युनिटीको लागि चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ म यहाँबाट विश्वास दिलाउन चाहन्छु।
Thank you very much. तपाईँको कार्यकाल सुखद र सफल रहोस्।
हस्, thank you sir.